नेपाल कम्युनिष्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दहाल प्रचण्डलाई लक्षित गर्दै आइतबार काठमाडौँमा जुत्ता प्रहार गरिएको छ। प्रचण्डलाई लक्षित गर्दै जुत्ता प्रहार गरिएको भए पनि उनलाई जुत्ताले भने लागेन। भरतमोहन अधिकारीको स्मृति दिवसमा भएको कार्यक्रमलाई सम्बोधन लगत्तै प्रचण्ड लक्षित गर्दै जुत्ता प्रहार गरिएको थियो। प्रचण्डलाई जुत्ता प्रहार गर्ने जुम्लाका रतन तिरुवालाई प्रहरीले तत्कालै नियन्त्रणमा लिएको थियो। उनी विप्लव समूहका कार्यकर्ता भएको प्रहरी स्रोतले जानकारी दिएको छ। प्रचण्डले सम्बोधन गरेर मञ्चमा बस्न जान लागेका बेला उनलाई लक्षित गर्दै जुत्ता प्रहार गरिएको थियो। जुत्ता प्रहार गर्ने रतन तिरुवाका बुवा सशस्त्र सङ्घर्षमा मारिएका थिए। मोहन तिरुवा रतनका बुबा राज्य पक्षबाट मारिएका थिए। रतनले सुर्खेतमा अध्ययन सकेर केही समयअघि काठमाडौँ आएका थिए। युद्धमा बुबा गुमाएको र प्रचण्डको सम्बोधन मन नपरेपछि जुत्ता प्रहारको प्रयास गरेको उनले बताएका छन्। प्रहरीको नियन्त्रणमा रहेका तिरुवासँग प्रारम्भिक बयान लिइएको प्रहरीले जनाएको छ। उनलाई महानगरीय प्रहरी वृत्त सिंहदरबारमा राखिएको छ। रतनको बयानलाई उद्धृत गर्दै एक प्रहरी अधिकारीले दिएको जानकारी अनुसार प्रचण्डले बोलेको कुरा कहिले पनि पूरा नगरेको आक्रोश उनमा देखिन्छ। सशस्त्र सङ्घर्षमा प्रचण्डले देखाएका सपना बिर्सिए, त्यति बेला बोलेका कुराहरू अहिले पूरा गर्न सकेनन्। कार्यक्रममा प्रचण्डले आदर्शवादी कुरा गरेको मलाई चित्त बुझेन, त्यसपछि जुत्ता हानिदिएँ, रतनको भनाइ उद्धृत गर्दै प्रहरी स्रोतले जानकारी दिएको छ। प्रहरी परिसर काठमाडौँका एसएसपी उत्तमराज सुवेदीले अनुसन्धान गरिरहेको बताएका छन्। अनुसन्धानबाट केही खुले अभद्र व्यवहारमा मुद्दा थपेर कारबाहीको प्रक्रिया अगाडि बढाउने उनले बताए। रतन काठमाडौँको डल्लुमा बसेर लोकसेवाको तयारी गरिरहेको जनाइएको छ। राजनैतिक दलका नेताहरूमाथि प्रहार गर्ने विषय नौलो भने होइन। प्रचण्डमाथि नै यसअघि तत्कालीन माओवादीको चियापान समारोहमा एक सहभागीले माला लगाउने क्रममा थप्पड हानेका थिए। नेपाल सम्बत 1133 को अवसरमा तत्कालीन एकीकृत नेकपा माओवादीले भ्रिकुटी मण्डपमा आयोजना गरेको चियापान समारोहमा प्रचण्डलाई बागलुङका पदम कुँवरले थप्पड हानेका थिए। त्यस्तै नेकपाका नेता झलनाथ खनाललाई पनि सुनसरीमा पार्टीकै कार्यकर्ताले थप्पड हानेका थिए। उनलाई 2076 साल माघ 6 गते तत्कालीन नेकपा एमाले आयोजना गरेको एउटा कार्यक्रममा साबिक भरोल गाविसका देवीप्रसाद रेग्मीले थप्पड हानेका हुन्। तत्कालीन नेपाली काङ्ग्रेसका सभापति सुशील कोइरालालाई पनि कपनमा उनकै पार्टीका कार्यकर्ताले आक्रमण गरेका थिए। काङ्ग्रेसको क्षेत्रीय समितिले 2069 असोज 14 गते आयोजना गरेको सम्मेलन उद्घाटन कार्यक्रममा प्रमुख अतिथि बनेका कोइरालालाई पार्टीका क्रियाशील सदस्य प्रवेश बस्नेतले फोटोको फ्रेमले प्रहार गरेका थिए। प्रचण्डमाथि जुत्ता प्रहार गर्ने व्यक्ति जुम्लाका 22 वर्षीय रतन तिरुवा जनयुद्धमा बुबा गुमाएका मनु तिरुवाका छोरा रहेको खुलेको छ। उनका बाबु 2056-57 मा राज्य पक्षबाट मारिएका थिए। मोहन माओवादी कार्यकर्ता रहेको खुलेको एक उच्च प्रहरी अधिकारीले बताए। हाल उनी काठमाडौँको डल्लु क्षेत्रमा बस्दै आएका थिए। उनले सुर्खेतमा अमिन पढेका थिए। युद्धमा बुबा गुमाएको आक्रोशमा उनले जुत्ता प्रहार गरेको हुन सक्ने बताइएको छ। उनी अहिले नेत्रविक्रम चन्द नेतृत्वको प्रतिबन्धित नेकपाका कार्यकर्ता रहेको बताइएको छ। जुत्ता प्रहार गर्ने रतनलाई प्रहरीले तत्कालै नियन्त्रणमा लिएको थियो। प्रहरीले नियन्त्रणमा लिएको बेला प्रचण्डका नजिकका व्यक्तिहरूले रतनमाथि लात्ती प्रहार गरेका थिए। रतनमाथि प्रचण्डका प्रेस संयोजक विष्णु सापकोटा जुगलले लात्ती प्रहार गरेका थिए। जुत्ता प्रहार गर्ने रतनमाथि अनुसन्धान भइरहेको र अनुसन्धानबाट थप केही नखुले अभद्र व्यवहारमा मुद्दा म्याद थप गरेर कारबाही प्रक्रिया अगाडि बढाउने प्रहरीले जनाएको छ। यता नेपाल कम्युनिष्ट पार्टी नेकपा जुम्लाले भने प्रचण्डमाथि जुत्ता प्रहार गर्ने युवा शहीद परिवार नभएको दावी गरेको छ। पार्टीका जिल्ला अध्यक्ष वीरबहादुर कुँवरले जारी गरेको प्रेस विज्ञप्तिमा भनिएको छ, पूर्व अर्थमन्त्री भरतमोहन अधिकारीको प्रथम स्मृति सभामा सहभागी राजनीतिक परिवर्तनका सूत्रधार कमरेड प्रचण्डमाथि गरिएको निन्दनीय कार्यको नेकपा जुम्ला भर्सना गर्दछ। जति निन्दा गरे पनि नपुग्ने उक्त अराजनैतिक उद्दण्ड आतंककारी कार्यमा संलग्न जुम्ला जिल्ला सिन्जा गाउँपालिका निवासी मनु तिरुवाको छोरा कथित रतन तिरुवा भन्ने व्यक्ति कुनै शहीद परिवार र हाम्रो पार्टीमा पनि समर्थक नभएको उक्त व्यक्ति विप्लव समूहको गतिविधिमा रहेको जानकारी गराउँदछु। उनले रतन तिरुवा पटक पटक अराजनैतिक कार्यमा संलग्न रहेको र नेपाल प्रहरीको खोजी सूचीमा रहेको व्यक्ति भएको बताएका छन्।
यो समाचार हामीले बाह्रखरी.कमबाट लिएका हौँ।